बोल्ने ठाउँमा छैन, म चाहिँ काम गर्ने ठाउँमा छु। त्यसैले काम गर्ने ठाउँमा भएको हुनाले चाहिँ म काम गर्नुपर्छ भन्ने उसमा छु। आज पनि म मेरो सवारी चालक बाबु चाहिँ 9 बजे नै मेरो घरमा आएर 9 बजेदेखि म 12 बजीसम्म अफिसमा थिएँ। 12 बजेदेखि चाहिँ एउटा गुरुङको कार्यक्रममा र म यहाँबाट 4 बजे निक्लिन पाएँ भने मेरो अफिसमा केही कर्मचारी साथीहरू चाहिँ 19 र 20 गते चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा चाहिँ हाम्रो सञ्चालक परिषदको बैठक चाहिँ उसमा सिंहदरबारमा नै बस्दैछ। पहिलोचोटि हामी सिंहदरबारमा गर्दैछौँ प्रधानमन्त्रीजीकै चाहिँ उसमा। त्यसैले त्यसको तयारीमा केही कमजोरीहरू नहोस् भनेर अफिसको बिदा भए पनि काम गर्नुपर्ने मान्छे जति आउनुहोस् भनेर चाहिँ हामीले काम गरिराखेका छौँ। त्यसैले म धेरै कुरा नगरिकन तपाईँहरूलाई सबैलाई यहाँ नजिकबाट देख्न पाएँ। म पनि तपाईँहरू जस्तै गुरुङहरूको संस्थामा काम गरेको मान्छे हुँ। हाम्रो चाहिँ गुरुले धेरै कुराहरू भन्नुभयो आफ्नो भाषामा, म राम्रोसँग बुझ्दछु त्यो कुराहरूलाई, राम्रोसँग चाहिँ आफ्नो भाषालाई चाहिँ म बुझ्दछु। तर त्यो बुझेको पनि कसरी भने मेरो आमाले चाहिँ गुरुङ कुरा बोल्नु भएर होइन, म चाहिँ गोर्खाको एकदम दक्षिण भेलको मान्छे हो। त्यो चाहिँ धादिङहरूसँग जोडिएको चाहिँ गाउँपालिका पर्छ मेरो, गण्डकी गाउँपालिका भनेको कुरिन्टार फिस्लिङ भन्ने छ, त्यहाँबाट पारिपट्टि पर्छ। मेरो भेगको मान्छेले गुरुङ कुरा बोल्दैन। तर मैले चाहिँ गुरुङमा काम गरेको झन्डै झन्डै 25 वर्ष जति काम गरेँ। 52 सालदेखि म रिटायर भएको चाहिँ त्यहाँ पदबाट रिटायर भएको आजभन्दा 3 वर्ष अगाडि भनेपछि 69मा होला सायद मैले रिटायर भएको। 52 सालदेखि 69 79सम्म निरन्तर काम गरेँ। अनि त्यो कामै कामले चाहिँ अहिले म गुरुङ भाषा राम्रोसँग बोल्न चाहिँ मलाई अझै पनि प्रब्लमहरू छ, तर म बुझ्न एकदम राम्रोसँग बुझ्छु। अनि त्यसरी उहाँहरूको कुराहरू सुने, उहाँको कुरा सुने, तपाईँहरू सबैको कुराहरू सुने, एकदम खुसी पनि लाग्यो। ठाउँ ठाउँबाट यसको कस्तो राम्रो महत्त्वलाई बुझेर खास गरिकन नेपाल प्रहरीमा जागिर भएको भर्खरको युवाहरूले यो सिकेको छ, त्यो चाहिँ धेरै ठुलो कुरा हो। यो प्रतिष्ठानको पनि मूल काम चाहिँ के हो भन्नुहोला भने हाम्रो काम चाहिँ भवन बनाइदिने अनि मोटर बाटो बनाउने त्यो होइन हाम्रो काम। हाम्रो काम के हो भने आदिवासी जनजातिहरूको परम्परागत ज्ञान सिपहरू जुन छ त्यो नयाँ पुस्तालाई सिकाइदिने, र त्यो नयाँ पुस्ताले सिकेर मात्रै भएन, यदि यो रहरमा मात्रै हो भने धेरै बेरसम्म चाहिँ उसले सिक्नु सक्दैन क्या। त्यसको माध्यमले ऊ बाँच्नु पनि पर्यो, जीविकोपार्जन पनि हुनु पर्यो। त्यसैले यो वर्ष चाहिँ हामीले गुरुङहरूको लागि चाहिँ राडी पाकी बुन्ने चाहिँ तालिममा सहयोग गरेका थियौँ, तामाङहरूको लागि यहाँ गऱ्यौँ, अर्को रसुवाको साइडतिर पनि एउटा हामीले गरेका छौँ तामाङहरूलाई। त्यसपछि थारू महिलाहरूको लागि चाहिँ तपाईँको उनीहरूले चाहिँ त्यो के भन्छ ढिकिया भन्दो रहेछ बस्ने होइन, डकिया भन्दो रहेछ, यसरी सामानहरू पनि राख्ने त्यस्तो खालको चाहिँ तालिमहरू हामीले गरायौँ। त्यो सुर्खेतमा एउटा, चितवनमा एउटा गरायौँ। अनि यसरी हामीसँग धेरै ठुलो पैसा होइन, हाम्रो जम्मा बजेट नै देशभरिको लागि चाहिँ हाम्रो कार्यालयको सञ्चालन खर्च सहित गरेर 11-12 करोड रुपियाँ चाहिँ सानो पैसा हुन्छ, त्यसमा नै देशभरिको मान्छेहरूलाई चाहिँ तर सही ठाउँमा पुगोस् भन्ने हाम्रो चाहना हो। र यो ताम्बा घेदुङलाई दिएको चाहिँ एकदम ठिक ठाउँमा पुगेछ भन्ने अनुभूति गरेको छु। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को चाहिँ अब फेरि भदौमा चाहिँ फेरि अर्को वर्षको चाहिँ प्रस्ताव आह्वान हुन्छ। यो वर्षको पनि बजेट, आउँदो वर्षको लागि पनि बजेटहरू चाहिँ हाम्रो यति हो भन्ने सिलिङ भन्छ नि, त्यो सबै कुराहरू कम्प्लिट भइसकेको छ। भदौमा एकपल्ट फेरि तपाईँहरूले प्रयास गर्नुहोस्। उहाँले भन्नुभएको जस्तै काठमाडौँमा मात्रै होइन गाउँ गाउँमा पनि गरौँ भने अहिले चाहिँ गाउँको मान्छेहरूलाई ल्याएर काठमाडौँमा गर्नुभएको रहेछ होइन। उहाँले भन्नुभएको जस्तै कुनै गाउँमा पनि गर्नुभयो हुन्छ, कहाँ व्यावहारिक पर्छ होइन, कहाँबाट अरू ठाउँको मान्छेहरू पनि आउन सक्छ, त्यो हिसाबले गर्नुभयो भने मैले अब फेरि के भने म कुनै राजनैतिक दलको नेता जस्तो अर्को जस्तो मान्छे होइन, मैले अहिले नै एकदम तपाईँलाई गरिहाल्छु त्यस्तो पनि म भन्न सक्दिनँ, तर मेरो अधिकतम प्रयास चाहिँ म गर्नेमा चाहिँ रहन्छु। सायद होला तपाईँहरू सबैको हुन त फेरि त्यो बेला तपाईँहरूको आवश्यकता पनि हुनु पर्यो, त्यो बेला तपाईँहरूलाई त्यो आवश्यकता नहुन सक्छ। अहिले जस्तै डम्फुको बनाउनेको तालिम थियो भने तपाईँहरूको तामाङहरूको अरू पनि कुनै बाजाहरू होला जसलाई चाहिँ तपाईँको समुदायमा फेरि पनि बचाएर राख्नुपर्ने छ भने त्यस्तोहरूमा चाहिँ केही न केही प्रयासहरू गर्नुहोस्। त्यो भयो भने मेरो सयका सय प्रयास हुन्छ।
मैले पनि मेरो टिममा सदस्य सचिवज्यू, अरू पनि चाहिँ कार्यकारिणी बोर्डको साथीहरू हुनुहुन्छ, एकजना त तामाङ नै हुनुहुन्छ, धादिङतिरको सेतेमान तामाङ छ, अनि एकजना थारू हुनुहुन्छ, मन्त्रालयको कर्मचारी हुनुहुन्छ, सबै 5जनाको मेरो टिमसँग चाहिँ सल्लाह गरेर गर्ने हो होइन। खैर मैले नेतृत्व गर्ने, मैले अध्यक्षता गर्ने एउटा कुरा होला, तर सबै मेरो मात्रै चाहनाले नहुन पनि सक्छ, तर मेरो अधिकतम प्रयास त्यसमा रहन्छ। र त्यसका निम्ति तपाईँहरूको साइडबाट पनि कस्तो भने रोने र दिने दुइटै मिल्नु पर्यो नि त, होइन र? माग्दै नमागिकन हामीसँग पैसा छ भनेर कसलाई चाहिएको छ होला भनेर हिँड्न नि गाह्रो हुन्छ, होइन हजुर? तर त्यो आवश्यकता पनि तपाईँहरूलाई महसुस भयो भने, अरू कुनै तालिमहरू गर्ने त्यस्तो भयो भने मेरो तर्फबाट सक्ने म सहयोग गर्छु तपाईँहरूको लागि। या यो भनेको फेरि मैले गरेको पनि होइन खास, यो त सरकारले तपाईँहरू जस्तो हामी जस्तैलाई छुट्याएको हो क्या। उही चाहिँ अहिले चाहिँ 4 वर्षको लागि मेरो हात परेको मात्रै हो, 4 वर्षपछि तपाईँको हात पर्छ त्यो दिने ठाउँमा, त्यति मात्रै फरक हो। यो सरकारको पैसा हो, तपाईँहरूकै पैसा हो यो। त्यसैले म यति कुरा निवेदन गरेर म फेरि तपाईँहरूको कार्यक्रम सकेर एकछिन चाहिँ तपाईँको म अफिस पनि पुग्नु छ। आज फेरि के यातायात व्यवसायहरूको अलिअलि आन्दोलन पनि छ भन्ने सुनिरहेको छु, न्युजहरू हेरिरहेको छु होइन। म तपाईँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र म अरू कुरा भन्दा पनि किन म चाहिँ लाउरे हुन नसकेको कि होइन कि लाउरेको वातावरण हुर्किएको, तर लाउरे हुन नगएको मान्छे हो। तर म एकदम समय हेर्छु, किनभने म चाहिँ कस्तो भन्न तपाईँले देख्नुभयो भने पनि गुरुङहरूमा पनि सोध्नुभयो हुन्छ, जहाँ मैले झन्डै धेरै लामो समय युला छोजा दिएको त म 65देखि महासचिव र 2 कार्यकाल अध्यक्ष भनेर 12 वर्ष त म त्यसको केन्द्रमा बसेँ, जुन चाहिँ मेरै पालामा मैले त्यो चाहिँ बस पार्कको भवन निर्माण गर्न सम्पन्न भयो मेरो नेतृत्वमा। तर सबैले सहयोग गरेर भएको हो, मैले मात्रै गरेर सक्ने होइन। तर म एउटा कुरामा के विश्वास गर्छु भन्नु होला भने हामी सबैले नेपाल बिग्रिएको त्यो हो कि जस्तो लाग्छ क्या, बोल्छ एउटा गर्छ अर्को, त्यो होइन। Ground to map, map to ground भन्छ क्या अङ्ग्रेजीमा, आर्मीले भनेको जस्तो हेर्नुहोस्।